साथीहरू, आज म तपाईहरुलाई डेल कार्नेगीको एकदमै बेस्ट सेलर भएको चर्चित पुस्तक how to win friends भन्ने किताबको समरी बताउन गइरहेको छु। यसमा मुख्य मुख्य बुँदाहरू म तपाईहरुलाई बताउँदैछु, जसमा नम्बर 1 मा छ don't criticize, condemn or complain. यो भनेको चाहिँ हामीले कसैसँग कुरा गर्दाखेरि अथवा कुनै मानिसलाई, कर्मचारीलाई होस्, मालिकलाई होस्, कुनै पनि व्यक्तिलाई हामीले क्रिटिसाइज, आलोचना गर्नु भएन, उसलाई दोस्याउने रीतिले पनि बोल्नु भएन र उसको बारेमा कम्प्लेन, यो तैँले यो गरिस्, यो नराम्रा कामहरू गरिस् भनेर हामीले कम्प्लेन पनि गर्नु भएन भनेर डेल कार्नेगीले बताउँदछन्। नम्बर 2 मा रहेको छ give honest and sincere appreciation. यसमा चाहिँ हामीले कुनै व्यक्तिसँग कुरा गरिराख्दाखेरि हामीले चाहिँ एउटा अनेस्ट रूपले, होइन, इमान्दार रूपले, सिन्सियर भएर हामीले चाहिँ एप्रिसिएट गर्न सक्यौँ भने हामीले चाहिँ अरू साथीको मन जित्न सक्छौँ, साथी बनाउन सक्छौँ। उसको बारेमा बढाएर बोल्ने बानी यो भित्र पर्दछ। साथीहरू, नम्बर 3 मा रहेको छ became genuinely interested in other people. अनि यो भनेको चाहिँ हामी अरू मान्छेहरूमा चाहिँ साँचो रूपले इन्ट्रेस्टेड भएको, उत्सुक भएको, उसको बारेमा जान्न खोजेको जनाउँदछ। अनि हामी कसैसँग वार्तालाप गरिराखेका छौँ भने उसमा चाहिँ इन्ट्रेस्टेड भएर अनि होइन उसको बारेमा अझै जान्न खोज्ने भावना, इच्छा हामीले जगायौँ भने हामी सजिलै चाहिँ उसको साथी बन्न सक्छौँ। आफ्नो बारेमा होइन तर उसको बारेमा चाहिँ हामीले जान्न खोज्नु पर्यो। आफ्नो बारेमा बताउने होइन तर उसको बारेमा उसलाई बताउनको लागि प्रोत्साहन गर्नु पर्यो भन्ने कुरा यो बुँदाले देखाउँदछ। यहाँ अर्को टपिक रहेको छ स्माइल भन्ने। स्माइल चाहिँ यो एउटा ईश्वरले मानिसमा बनाउनु भएको, अरू कुनै पनि जीवमा नभएर तर मानिसमा चाहिँ मानिसले यो मुखलाई अलिकति तन्काएर एउटा जनाउने प्रतिक्रिया हो। यो चाहिँ ईश्वरले मानिसलाई मात्रै दिनुभएको छ, अरू कुनै पनि प्राणीहरूमा यो स्माइल भन्ने पाइँदैन, तर मानिसहरूमा पाइन्छ। यो स्माइल चाहिँ एउटा अद्भुत होइन रिसको औषधि पनि हो। त्यसकारण हामी बोल्दाखेरि स्माइल गरेर बोल्नुपर्छ भन्ने कुरा यो बुँदाले जनाएको छ, बताएको छ। अनि यो बुँदामा चाहिँ हामी स्माइल भन्ने शब्द यहाँ प्रयोग गरेको छ, मुस्कान नेपालीमा। अनि सबैसँग मुस्कुराएर बोल्यौँ भने हामी चाहिँ यसले चाहिँ एउटा सकारात्मक सन्देश, यो रिसाएको छैन, यो चाहिँ राम्रो मानिस हो भन्ने जनाउँदछ। त्यसकारण कसैसँग कुरा गर्दाखेरि, प्रस्तुत हुँदाखेरि अथवा कुनै कुनै कुरा देखाउँदाखेरि हामीले मुस्कानसहित देखाउन सक्यौँ भने एकदमै अति नै उत्तम हुन्छ। यहाँ अर्को पोइन्ट छ be a good listener and encourage to talk about themselves भन्ने। यो पोइन्टमा चाहिँ हामी कसैसँग वार्तालाप गरिराखेका छौँ भने हामी चाहिँ गुड लिसनर हुनु पर्यो, होइन, उसले भनेका कुराहरू ध्यानसँग सुनिदिनु पर्यो अनि सुनेर अनि उसलाई चाहिँ उसको बारेमा अझै भन्नको लागि हामीले प्रोत्साहन दिनु पर्यो, होइन, इन्करेज गर्नु पर्यो, उत्साह दिनु उसको बारेमा भन्नको निम्ति। साथीहरू, आजलाई यति। आउँदा भिडियोहरूमा फेरि पनि अझै यस्तै जानकारीमूलक भिडियोहरू लिएर तपाईँको आउनेछु। हेरेर साथ दिनुभयो, धेरै धन्यवाद। यदि हजुरहरूलाई झन्झट लाग्दैन भने कृपया गरेर मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला कस्तो छ, साथ उत्साह दिनु होला। धन्यवाद।